जिल्ला कार्य समितिका उपसभापति प्रदीप केसीज्यूलाई। समग्र रूपमा आज हामी नेपाली काङ्ग्रेसका संस्थापक, यो लोकतान्त्रिक प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थापनको सूत्रधार महामानव बीपी कोइरालाज्यूको स्मृति दिवसमा उपस्थित भएर यहाँ आज हामीले उपस्थित के कति कारणले हुन सकेनौँ, अलिक जनसमुदाय कम भन्ने कुरा पनि यहाँ हामीले बुझिसक्यौँ। यो लकडाउनको कारणले भन्ने नै सबैभन्दा पहिले हामीले बुझेका छौँ। जे होस्, कार्यक्रम थोरै भए पनि सभ्य र भव्य रूपमा सफल भएको हामी यहाँ ठान्दछौँ। यसै गरी यस कार्यक्रमलाई सल्लाह सुझाव, आफ्ना भनाइ लगायत के कस्ता पार्टी सञ्चालनका प्रक्रियाहरूका कुराहरूलाई राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन म नेपाली काङ्ग्रेसका आदरणीय नेता, यस नगरका नगर सभापति राजेन्द्र प्रसाद पौडेलज्यूलाई यहाँ हार्दिक अनुरोध गर्दै यहाँहरूबीच म यो कार्यक्रम स्थलबाट फेरि अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद उद्घोषक मित्र सचिवज्यूलाई। आदरणीय यस कार्यक्रमका 38औं बीपी स्मृति दिवसका प्रमुख अतिथि जिल्ला उपसभापति श्री प्रदीप कटुवालज्यू, यसै गरी विशेष अतिथि क्षेत्र 1का क्षेत्रीय सभापति भोजराज खतिवडाज्यू, यसै गरी विशेष अतिथि चौदण्डीगढी नगरपालिका मेयर श्री खगेन्द्र राईज्यू र यसै गरी महासमिति महाधिवेशन प्रतिनिधिहरू, विशेष अतिथि र महिला सभापति, महिला क्षेत्रीय सभापति सीता राईज्यू, यसै गरी नगर सभापति बिना राईज्यू र विभिन्न वार्डबाट उपस्थित हुनुभएका वडा अध्यक्षज्यू र केन्द्रीय सचिव के अरे हाम्रो प्रशान्त महामन्त्री प्रशान्त राईज्यू र विभिन्न भातृ सङ्घका मित्र साथीहरू र जननिर्वाचित सदस्यज्यूहरू सम्पूर्णमा म चौदण्डीगढी नगरपालिकाको तर्फबाट जय नेपालको अभियान टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोला। जय नेपाल। आज 38औं बीपी स्मृति दिवस भएको हुनाले हामी थोरै भए पनि, किनभने मनाउनु पर्छ भन्ने एउटा मान्यताको आधारले र उहाँ एउटा महान नेता र चाहिँ हाम्रो देशको चाहिँ प्रधानमन्त्री पनि र लकडाउनको कारणले गर्दाखेरिमा धेरै साथीहरू भेला हुन पनि अहिले चाहिँ सरकारले निषेध गरेको छ र यो अवस्थामा हामी कमाइने भेला हो। यो किन भन्नुहुन्छ भने पत्राचार गरेर यो डाकेको पनि होइन, यो अहिलेको परिस्थितिलाई हेरेर फोन मार्फतैबाट चाहिँ साथीहरूलाई चाहिँ मैले फोन गरेर उपस्थित हुनुभएको छ। यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूलाई स्वागत पनि म गर्न चाहन्छु। किनकि हाम्रो नेता नेपाली काङ्ग्रेसको महामानव विश्वेश्वर प्रसाद कोइरालाको आज अन्त्य भएको 38औं वर्ष भएको हुनाले उहाँको सम्झनामा मौन धारण 1 मिनट गरेर हामीले मनाइसकेका पनि छौँ र मभन्दा मनाइसकेका छौँ र मभन्दा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ। अब त्यही कुरालाई म दोहोऱ्याउन चाहन्न। जस्तो कि चौदण्डीगढी नगरपालिकाको मेयरज्यूले पनि भनिसक्नु भएको छ, अहिले चाहिँ वामपन्थीको सरकार छ। त्यसै गरी चाहिँ हाम्रो क्षेत्रीय सभापतिज्यूहरूले पनि, उपसभापतिज्यूहरूले पनि, प्रशान्तज्यूहरूले पनि भनिसक्नु भएको छ। अब यसलाई चाहिँ म धेरै दोहोऱ्याइरहन चाहन्न, किन बर्खाको टाइम भएको हुनाले, खेतीपातीको पनि सिजन भएको हुनाले यो अवस्थामा र लकडाउनको कारणले गर्दाखेरिमा पनि विशेष गरेर हामी भेला हुन नसकेको कारण चाहिँ मेन कारण चाहिँ यो भएको हुनाले यहाँहरू सम्पूर्णलाई म यो जानकारी गराउँछु। किनकि व्यापक रूपमा भेला गराएर व्यापक रूपमा चाहिँ यो बाहिरै चाहिँ कार्यक्रम गर्नुपर्ने हो। अहिले समय अनुकूल चाहिँ काम गर्नु परेको हुनाले अहिले यही लकडाउनकै कारणले गर्दाखेरिमा सरकारमा बस्नेले लकडाउन तोडिराखेका छन्, तर हामीले चाहिँ लकडाउनको पालना गरिराखेका छौँ।
त्यस कारणले गर्दाखेरिमा पनि अहिले यो व्यापक रूपले चाहिँ हामी भेला हुन नसकेकै पनि हो, नगराएको पनि हो। किन भन्नु छ भने उहाँको हामीले चाहिँ जो श्रद्धाञ्जली दिनुपर्ने कुराहरू हामीले चाहिँ थोरै भए पनि हामीले दिएका छौँ। अब आउने दिनमा चाहिँ हामी कसरी जाने भन्ने कुराहरूमा चाहिँ अब आइरहेको छ। वामपन्थीको दुई तिहाईको सरकार हामीले पनि देखिसकेका छौँ र प्रजातान्त्रिक समाजवाद बारेमा चाहिँ हामीले चाहिँ जननायक विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ उहाँले चाहिँ चाहेको विधान बमोजिम हामी चल्न सकिराखेका छैनौँ। किन छैन भन्नु छ भने हरेक कारणले गर्दाखेरिमा हामीले त्यो बाटोमा हिँड्न चाहिँ अलिकति सफल भएका छैनौँ। हामीले अब पार्टीमा एउटा अनुशासित पनि हुन्छ, एउटा मर्यादित पनि हुन्छ। हामीले कुनै पनि काम गर्दाखेरिमा अनुशासित र मर्यादित भएर गर्नुपर्छ। र हामीहरू अहिले केन्द्रबाटै चाहिँ तपाईँको चाहिँ अलिकति केही विशेष गलतहरू काम भएको हुनाले हामी नेपाली काङ्ग्रेस अगाडि बढ्न नसकेको पनि कारण हो। किनकि वामपन्थीलाई पनि हामीले कतिपय ठाउँमा भोट हाल्नुपर्ने अवस्था आयो हाम्रो केन्द्रीय नेताजीहरूको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब हामी सुध्रिएर जाने र प्रजातन्त्रको रक्षा सदैव गर्ने भनेको नेपाली काङ्ग्रेसले हो। वामपन्थीहरू चाहिँ जनवादी गणतन्त्रमा उहाँहरूको जाने लक्ष्य हो। एकैचोटि जनवादी गणतन्त्रमा जान नसकेर लोकतान्त्रिक प्रजातन्त्रमा चाहिँ उहाँहरू टेकेर जाने भन्ने उहाँहरू उद्देश्यले, उहाँहरूको नीतिले चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ टेकिराख्नु भएको छ प्रजातन्त्रमा। तर प्रजातन्त्रको खिल्ली उडाउनु भएको छ। प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ, मेरा छोरा छैनन्, छोरी छैनन्, मलाई सम्पत्ति चाहिँदैन र यो भ्रष्टाचारलाई म निर्मूल गरेर लिएर जान्छु भनेर चाहिँ पहिले प्रधानमन्त्री हुँदाखेरिमा उहाँले बोल्नुभएको शब्द मेरो कानमा अझै गुन्जिरहेको छ। तर उहाँलाई नै बढी सम्पत्ति चाहिनेछ। वरिपरि भ्रष्टाचार गर्ने मान्छे राखेर भ्रष्टाचार तपाईँको चाहिँ गराइराख्नु भएको छ, देशलाई एउटा शोषण गराइराख्नु भएको छ। वामपन्थी यो चाहिँ हामी सर्वहाराको नेतृत्व गर्ने पार्टी हो र यो सर्वहाराको चाहिँ उत्थान गर्छ यो पार्टीले उहाँहरूको भन्ने चाहिँ एउटा चाहिँ आदर्श थियो। त्यो आदर्शको विपरीत आज उहाँहरू सत्तामा पुगेर काम गरिराख्नु भएको छ। यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने अवस्था आएको छ। उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले गरेको कामको अब आउने निर्वाचनमा हामीले चाहिँ कण्ठस्थ पारेर चाहिँ हामीले त्यो कुरा जनता बिचमा लानु पर्दछ। प्रजातन्त्रमा जनताको शान्ति सुरक्षा हुन्छ हुँदैन, भ्रष्टाचार चाहिँ कतिसम्म गर्ने, अहिले भन्नुहोस् हरेक काण्ड भइरहेका छन्। निर्मला काण्ड भनेर भन्नुहोस्, मान्छेको अहिलेको ज्यान धनको सुरक्षा छैन, जसले जति सक्यो त्यति चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई शोषण गरिराखेको छ, जसलाई जे मन लाग्यो त्यो चाहिँ गरिराखेको छ। यो अराजकता भइराखेको छ। यो कुराको घोर विरोध चाहिँ हामीले तपाईँको चाहिँ गरेर लिएर जानुपर्छ। र अब बीपीजीले भनेका कुराहरू मात्रै हामीले रटेर सुगाले रट्ता चाहिँ रटेर लिएर जाने हो भने सफल हामी हुन सक्दैनौँ। बीपीले भनेको कुराहरूलाई चाहिँ हामीले व्यवहारमा लागू गर्न सक्नुपर्दछ। अब सदैव बीपीको, गणेशमानको, कृष्णप्रसाद भट्टराईजीहरूको व्याख्या गरेर मात्रै हामीलाई पुग्दैन। अब हामीले यो कुराहरू व्यवहारमा लिएर जानुपर्छ, व्यवहारमा देखाउनु पर्दछ। हामी उदयपुर जिल्लामा चौदण्डी नगरपालिका मात्रै हामी सफल हुन सकेका छौँ। किन भन्नु छ भने हामी नेपाली काङ्ग्रेसमा सङ्गठित एक भएर लागेको हुनाले हामीले यहाँ चाहिँ नेपाली काङ्ग्रेसको स्थानीय सरकार हामीले बनाउन सकेका छौँ। अन्य ठाउँमा बनाउन सकेका छैनन् साथीहरूले। र हामीले अहिले यहाँ चाहिँ कति सहज तरिकाले काम लिइराखेका छौँ र कति हामीले सहुलियत भएको छ भन्ने कुराहरू त्यो त्रिजुगा नगरपालिका, बेलका नगरपालिकाका साथीहरू भन्नुहुन्छ। अहिले उहाँहरू तिक्तता व्यक्त गर्नुहुन्छ, हामीले ठुलो महान गल्ती गरेका रहेछौँ। हाम्रो जनप्रतिनिधि हुँदाखेरिमा चाहिँ हामीले भनेको काम, हाम्रो जनताले भनेको काम, हामीले बोलेका कामहरू हामीले गर्न सकेका रहेनछौँ, सकेका छैनौँ। अब हामी कहाँ भयौँ, कान पक्रियौँ भनेर चाहिँ उहाँहरू अहिले भन्दै हुनुहुन्छ। हामीले यो कुरो देखेको थियो।
हाम्रो स्थानीय सरकार भएन, केन्द्रीय सरकार भएन भने यो खोला टोलाको विकास हुन सक्दैन र जनताले राहत पनि पाउँदैनन् भन्ने कुराहरू चाहिँ हामीले बुझेको थियौँ। अहिले हेर्नुहोस्, कोरोनाको उसमा उदयपुर जिल्लाको केन्द्रै यहाँ चाहिँ उपचार गर्ने चाहिँ एउटा चाहिँ हस्पिटल बनाउने भनेर चाहिँ यहाँ लागिराख्नु भएको छ हाम्रो चौदण्डीगढी नगरपालिकाको मेयर। किन भन्छ उहाँ यहाँको मेयर भएको केन्द्रबिन्दु पनि भएको हुनाले एउटा हिम्मत साथसँग कोरोनाका साथीहरू लागेका साथीहरूलाई ल्याएर उपचार गराएर अहिले चाहिँ घर फर्काउने काम भइरहेको छ। यो त ठुलो महान काम हो नि। अहिले तपाईँको व्यवस्थित बेलुका नगरपालिकामा छैन, त्रिजुगा नगरपालिकामा यस्तो व्यवस्थित गरेका छैन, तर व्यवस्थित तरिकाले यहाँ ल्याउने कामहरू र यहाँ उपचार गर्ने कामहरू भइरहेका छन्। अलपत्र परेका काठमाडौँमा मानिसहरू यहाँबाट बस पठाएर काठमाडौँबाट चाहिँ यहाँ ल्याउने काम यो नगरपालिका गर्छ। यहाँ मात्रै नभइकन बेलुकाको पनि ल्याइदिएको छ, त्रिजुगाको पनि ल्याइदिएको छ, खोटाङको पनि ल्याएको छ। किन भन्नुहुन्छ भने गरेको कामको हामीले प्रशंसा पनि गर्नुपर्दछ, नचाहिने कामको विरोध पनि गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरिमा नेपाली काङ्ग्रेसको यहाँ अहिले तपाईँको चाहिँ जनप्रतिनिधि भएको हुनाले जनताको मर्म अनुसार चाहिँ यहाँ वार्डमा पनि काम भएको छ, नगरमा पनि काम भएको छ, प्रजातन्त्र कि समाजवाद अनुसारको चाहिँ काम भएको छ। वामपन्थीहरूमा अहिले शोषण गर्ने काम मात्रै भएको छ। यहीँ भन्नुहोस्, हाम्रो 2 नम्बर वार्डमा उनीहरूको माओवादीदेखि बाहेकको अरू साथीहरूलाई उहाँहरू सिफारिस गर्नुहुन्न, किन गर्नुहुन्न भनेदेखिबाट चाहिँ उहाँहरूमा सङ्कीर्णता छ, सही काम गर्नु पर्यो। यी साथीहरू हुनुहुन्छ 9 नम्बरमै भनेर भन्नुहोस्, सिफारिस हपत्ति दिन मान्नुहुन्न। उहाँको क्रियाकलाप चाहिँ उहाँहरूले देखाइराख्नु भएको छ। एउटा विकास निर्माणको काममा पनि उहाँहरू चाहिँ आग्लो तगारो हालिराख्नु भएको छ। यो व्यवहारहरू हामीले चाहिँ देखिसकेका छौँ र प्रजातन्त्रलाई संरक्षण गरेर लिएर जाने नेपाली काङ्ग्रेसले मात्रै गर्दछ। ठुल्ठुला घटना घटेका छन् भन्नुहोस्, राणा शासनको अन्त्य गरेको नेपाली काङ्ग्रेसको अगुवाईमा गरेको हो, नेपाली काङ्ग्रेसले मात्रै गरेको भन्दाखेरिमा पनि हुन्छ। त्यस पछाडि चाहिँ पञ्चायतको चाहिँ समाप्त पनि तपाईँको नेपाली काङ्ग्रेसको अगुवाईमा चाहिँ भएको हो। र अहिले राजतन्त्र पनि नेपाली काङ्ग्रेसको अगुवाईमा नै तपाईँको चाहिँ तालिका भरमा, चुड्कीका भरमा राज संस्था चाहिँ उडाइदिएको हो। भनिसकेपछि नेपाली काङ्ग्रेसमा जति प्रजातन्त्र र समाजवाद अनुसारको चाहिँ काम गर्छ त्यति अरू पार्टीहरूमा गर्दैन र जीवधनको चाहिँ संरक्षण पनि नेपाली काङ्ग्रेसले गर्दै आइराखेको छ। अहिले पनि नेपाली काङ्ग्रेस जनताको तपाईँको हितको लागि, सामाजिक कामको लागि अहिले पनि नेपाली काङ्ग्रेस अग्रसर भएर चाहिँ भाग लिएको छ। हरेक खोला टोलामा, वडामा भनेर भन्नुहोस्, साथीहरू लाग्नु भएको छ कम्मर कसेर। किन भन्नुहुन्छ भने राम्रो काम गर्नुपर्छ र एउटा नमुना बन्नु पर्दछ भनेर। अब आउने निर्वाचनमा हामी कम्मर कसेर सबै लाग्यौँ भने सरकार पनि, स्थानीय सरकार पनि हाम्रो हुनेछ। अहिले वामपन्थीहरू छटपटाइराखेका छन्। अहिले वामपन्थीहरूको उद्देश्य केही देखिएन, सर्वहाराको चाहिँ निराकरण गर्ने। उहाँहरू सत्तामा हुनुहुन्छ, दुई तिहाईमा हुनुहुन्छ, उहाँहरूको कुर्सीको हाना थाप छ। केन्द्रीय कमिटी तपाईँको बस्न सकिरहेका छैन। खड्गजी र चाहिँ प्रचण्डजी त्यो दुईजना बसेर वार्ता गर्दाखेरिमा सबै थोक सकिने भन्ने कुराहरू हामीले रेडियो समाचार मार्फतबाट सुनिरहेका छौँ। भन्नुहोस्, अनि त्यहाँ के को प्रजातन्त्र रहेछ? एकतन्त्रीय शासन। उहाँहरू दुईजना बोल्दाखेरिमा पार्टीको निर्णय चाहिएन, सकिने भयो। हिजो अस्ति पनि हिजै सुन्नमा आएको छ, दुवै नेताको चाहिँ अलिकति समयको अभावले गर्दाखेरिमा यो मिल्न सकेन भनेर। भन्नुहोस्, जनताको हितको लागि त होइन रहेछ, उहाँहरूको चाहिँ कुर्सीको लागि मात्रै चाहिँ रहेछ। र यो कुरा हामीले चाहिँ बुझ्नुपर्दछ। अब धेरै व्याख्या गरेर मात्रै हुँदैन। र जननायक विश्वेश्वर प्रसाद कोइराला महान नेता उहाँ अहिले तपाईँको नेपालले मात्रै नभइकन अन्तर्राष्ट्रियले पनि उहाँलाई चाहिँ पत्याएको छ। धेरै ठुल्ठुला कामहरू चाहिँ उहाँको पालामा भएको छ र त्यस पछाडिका कामहरू पनि भएको छ। हाम्रा अरू पनि त्यागी नेताहरू हो, जस्तो भनेर भन्नुहोस् कृष्णप्रसाद भट्टराई, उहाँ बिहे नगरिकन चाहिँ यही राजनीतिमा जनताको सेवामा लागेरै उहाँको अन्त्य पनि भयो। त्यस पछाडि चाहिँ गणेशमान सिंह भनेर भन्नुहोस्, उहाँ त्यत्रो ठुलो महान मान्छे अब जनताको लागि गर्नुपर्छ भनेर उहाँ पनि निस्वार्थ, प्रधानमन्त्री दिँदाखेरिमा पनि उहाँले लिनु भएन, निस्वार्थ भावनाले कृष्णप्रसाद भट्टराईलाई दिनुहोस्, म लिन्न भनेर भन्नुभयो। जस्तो सुशील प्रसाद कोइराला, तपाईँको चाहिँ संविधान तपाईँको चाहिँ घोषणा गरेर मात्रै संविधान लागू गरेर चाहिँ उहाँको अन्त्य भयो। न उहाँका छोरा न छोरी त्यही पार्टीमा लागेर चाहिँ गर्नुभयो। यस्तो महान वीरहरू, त्यागी नेताहरू यो नेपाली काङ्ग्रेसमा हुनुहुन्छ। भन्नुहोस्, उहाँहरूको चाहिँ कार्ल मार्क्सको चाहिँ यहाँ फोटो टाँगेर उहाँहरू यहाँ राजनीति गरिराख्नु भएको छ। उहाँहरूको त्यागी नेता कुन हुनुहुन्छ? हुनुहुन्छ, तर हामी व्याख्या गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरिमा प्रजातन्त्र समाजवाद चाहिँ संरक्षण गर्नुपर्ने हामीले र जनताको शान्ति सुरक्षा जीवधनको पनि सुरक्षा गर्नुपर्ने हामीले नै भएको हुनाले अब अहिले टाइम पनि अन्तिम अन्तिम अवस्था आइरहेको छ। हामी सङ्गठित गोलबन्द भएर चाहिँ अगाडि बढ्नुपर्छ। मेरो एउटा अनुरोध छ। हुनसक्छ पार्टीमा को अलिकति कमी कमजोरी छ भन्ने पनि कुरो आउँछ, किनभने माथिको निर्देशन नभइकन निर्देशन बेगर चल्न पनि नमिल्ने भएको हुनाले र बर्खा मास यो कोरोनाको कारणले गर्दाखेरिमा चाहिँ पार्टी राम्रोसँग चलायमान हुन सकेको छैन। यो कुरा मलाई पनि जानकारी छ। र अब आउने दिनमा चाहिँ हामी यो कोरोनाको पनि अन्त्य भइसकेपछि सङ्गठित भएर बृहत हामीले पनि कार्यक्रम गर्नुपर्छ भन्ने कुरो उद्देश्य राखेको छ। अब हाम्रा चाहिँ अहिले चाहिँ नगरको जनप्रतिनिधिहरू हुनुहुन्छ र वार्डको जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले पनि सामाजिक कामहरू धेरै गर्दै आइराखेको छ र उहाँहरूले अरू पनि गर्नुहुन्छ भन्ने कुरो मलाई विश्वास छ। र अब आउने दिनमा फेरि पनि नेपाली काङ्ग्रेसको हामीले सरकार बनाउनु पर्दछ। झिना मसिना कुरामा हामी अल्मलिनु हुँदैन। हामीमा के एउटा छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसले के दियो? हेर्नुहोस्, मेरो न छोरो लगाइदियो, न छोरी लगाइदियो, न मलाई केही दियो भन्ने कुरा छ। तर हामीले नेपाली काङ्ग्रेसलाई के दियौँ त? पहिले त हामीले पनि त दिनु पर्यो नि, होइन र? पहिले बाली लगाउनु पर्यो, बाली लगाइसकेपछि गोडमेल गर्नु पर्यो, त्यस पछाडि चाहिँ अनि भएन भने ए भएन है भन्ने कुराहरू हुन्छ। हामी लाग्ने बित्तिकै पार्टीमा दिनुपर्छ भन्ने चाहिँ आउँछ हेर्नुहोस्। तर त्यो होइन साथीहरू। तर पार्टीलाई केही दिउँ, त्यस पछाडि अनि लिने क्रम त भइहाल्दछ। र हामीमा काङ्ग्रेसमा आउने बित्तिकै सबै काम व्यवहार मिलाउनु पर्ने, छोराछोरी जागिर लगाउनु पर्ने, यो कुराहरूको चाहिँ पहिलो मान्यता हामीले बोकेका छौँ। यो मान्यतालाई चाहिँ हटाउनुपर्छ। काम गर्दाखेरिमा पनि सबैको समग्र रूपले चाहिँ काम गर्नुपर्दछ, समग्र रूपले चाहिँ हेरेर काम गर्नुपर्छ। र आजको अब यो 38औं बीपी स्मृति दिवस चाहिँ सफलताको साथसाथै चाहिँ हामीले मनाउन सफल भयौँ। र अब भरे बेलुका पनि हामीले कार्यक्रम राखेको छ, माथि बीपी चोकमा चाहिँ दीप ज्वालन गर्ने भनेर 6 बजेतिर चाहिँ हामी यहीँ पार्टीमा भेला भएर त्यहाँ गएर दीप ज्वालन गर्नको लागि यहाँहरूलाई पनि फेरि विनम्र अनुरोध म गर्दछु। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ शीर्ष नेता यहाँ दुईटा नेताहरूको मात्रै चाहिँ हुन्छ। जस्तो चाहिँ वामपन्थीहरूले चाहिँ पुष्पलालजीको गर्नुहुन्छ भने हामीले जननायक विश्वेश्वर प्रसाद कोइरालाको हामीले गर्छौँ। उहाँको भोलि 7 गते हो, हाम्रो आज 6 गते हो नेताहरूमा। त्यस कारणले गर्दाखेरिमा हामीले प्रजातन्त्रको व्याख्या गर्नुपर्छ र अहिले हामीले गरेको कामको मूल्याङ्कन गर्नुपर्छ, नोट गरेर राख्नु होला भोलि, किनभने यी कुराहरू चाहिँ बिर्सिन पनि सकिन्छ। अहिले वामपन्थीले के के गरे, कहाँ कहाँ कस्तो कस्तो गरे भन्ने कुराहरू चाहिँ नोट गरेर हामीले राख्ने बानी गर्नुपर्छ। बोल्दाखेरिमा पनि हामीले सम्बन्धित ठाउँमा बोल्नुपर्छ, जहाँ पाए त्यहीँ बोल्न पनि अलिकति उचित, कसैको विरोध गर्दाखेरिमा चाहिँ उसलाई पनि आँच नआउने किसिमले चाहिँ गर्नुपर्दछ। हामी संयम छौँ, हामी इमान्दारी छौँ, यो कुरो मलाई विश्वास छ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र नेतागणज्यूहरू पनि संयम हुनुहुन्छ, तर अलिकति केन्द्रमा कहिलेकाहीँ लपक पनि हुन्छ, उहाँहरूलाई पनि सल्लाह सुझाव हामीले दिइराखेका छ। र आउने दिनमा चाहिँ यो अहिले चाहिँ शोकलाई चाहिँ शक्तिमा हामीले प्रदर्शन गरेर शक्ति चाहिँ हामीलाई चाहिँ दिनुहुनेछ भन्ने कुरो विश्वासका साथसँग र हामीले यसलाई शक्तिमा प्रदर्शन गरेर हामी अगाडि बढ्नुपर्छ, सङ्गठित हुनुपर्छ भन्दै आजको यो भेला पनि म यहीँ चाहिँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। र भरे 6 बजे चाहिँ यहीँ उपस्थित भएर दीप ज्वलन गर्नको लागि म अनुरोध गर्छु।